दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफताब आलमको निधन भएको छ। स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएपछि अस्पताल भर्ना भएका उनको गैराती 2:30 बजे निधन भएको अस्पताल स्रोतले जानकारी दिएको छ। उनको केही दिन अघिदेखि काठमाडौँ मेडिकल कलेज केएमसीमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अस्पताल व्यवस्थापन प्रमुख नारायण प्रसाद दाहालका अनुसार उनलाई 2 साता अगाडि अस्पताल भर्ना गरिएको थियो। सिधै आइसियुमा राखेर उपचार गरिएको थियो र अवस्था झन जटिल बनेपछि भेन्टिलेटरमा राखिएको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उनको मृगौला फेल भएको थियो। त्यसपछि निरन्तर रूपमा डायलाइसिस भइरहेको थियो। गत जेठमा नक्कु कारागारबाट छुटे लगत्तै पनि उनलाई ब्रेन स्टोन भएको थियो। त्यतिबेला माइतीघरस्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइएको थियो। त्यसपछि उनी भारत गएर उपचार गराएका थिए। ती चिकित्सकका अनुसार ब्रेन स्टोन भएपछि देखिने दीर्घकालीन असरका कारण उनको मृत्यु भएको हो। संविधान सभा निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064 मा रौतहटको राजपुर स्थित आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा विस्फोट हुँदा श्रीनारायणका कान्छा छोरा 22 वर्षीय त्रिलोक प्रताप सिंह र स्थानीय ओसी अख्तरसहित घाइते भएका थिए। घाइतेहरूलाई उपचारको साटो जिउँदै इँटाभट्टामा लगेर जलाएर हत्या गरेको मुद्दामा उनलाई जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। पछि उच्च अदालतले जिल्लाको फैसला उल्ट्याएपछि उनी थुनामुक्त भएका थिए। लगत्तै उनलाई ब्रेन स्टोन भएको थियो।